नमस्कार, कार्यक्रम अफ the बिटमा स्वागत छ। म उद्धव कुमार कार्की। हरेक खबरमाथिको सर्वपक्षीय नजर, देश र जनताका पक्षमा सत्य र तथ्य प्रस्तुति, भ्रष्टाचार, कमिसनखोर वा जनता मारा प्रवृत्ति विरुद्ध तर्कपूर्ण चोटिलो प्रहार, अफ ट्र्याक शब्द र शैलीमा केही व्यङ्ग्य, केही विश्लेषण, केही उदाहरण, तर समग्रमा मात्रै सामाजिक खबरदारी, राष्ट्रियता र जनताका पक्षमा हो। जनताकै भाषामा कार्यक्रम अफ the beet. आउनुहोस्, सुरु गरौँ आजका खास प्रस्तुतिहरू। न्यायालयको आदेश ल्यायो तरङ्ग, नियतमा शङ्का बनायो झसङ्ग। र नदी किनारको अतिक्रमण भएन भक्तजनलाई सम्मान, पूजा स्थलमा नगरको फोहोर भयो छठ पर्वकै अपमान। सम्मुखमा छ निर्वाचन, तर शङ्का उपशङ्का उब्जिरहेका छन्। न्यायालयको चासोले झन राजनीतिमा तरङ्ग नै ल्याइदिएको छ। नेपालको राजनीतिमा दिन र छिनमै जे पनि हुन सक्छ। संविधान कार्यान्वयनको दिशामा मुलुक अगाडि बढिरहँदा न्यायालयको आदेशले फेरि शङ्का बढाइदिएको छ। न्यायालय र निर्वाचन आयोग आमने सामने हुन खोज्दा झनै अन्यल बढेको छ। कसैलाई गठबन्धनले झस्कायो, कसैलाई अदालतले तर्सायो। आखिर निर्वाचनको माहौलमा कुन शक्तिले घेरा लगायो?
प्रश्न के उठेको छ भने निवेदक सत्तापक्षीय पार्टीका सहमहामन्त्री नै हुनु र निवेदन जानु, अर्को कुरा अदालतको मानहानि भयो भन्ने निवेदन पर्नु, मानहानि भयो भएन, यस काम कारबाहीले मानहानि भयो भएन त्यस सम्बन्धमा नसोधिएर मागेको भन्दा बढ्ता कुरा अरू अरू प्रकारका व्याख्याले अलिकति झस्काउने खालको स्थिति बन्नु।
बिहिबार यसरी एमाले माओवादी केन्द्रको संयुक्त पत्रकार सम्मेलनमा एमाले अध्यक्ष केपी शर्मा ओलीले गम्भीर रूपमा निर्वाचन भाँड्ने र सार्न खोजेको आशंका व्यक्त गरे। सभ्य शब्दमा न्यायालयलाई खबरदारी गरे। हो, बुधबार घाम अस्ताएपछि सम्मानित न्यायालयले एउटा आदेश दियो। आसन्न सङ्घ र प्रदेशको निर्वाचनमा एउटै मतपत्र छापिएकाले छुट्टा छुट्टै मतपत्र छाप्नुपर्छ भन्दै फैसला गर्यो। मुद्दा दायर गरेका थिए राजपा नेता सर्वेन्द्रनाथ शुक्लले। उम्मेदवारी समेत दर्ता भइसकेको अन्तिम घडीमा सर्वोच्च अदालतले यस्तो आदेश दियो। त्यसैले कतै निर्वाचन सार्ने र भाँड्ने खेल त होइन भन्ने आशंका बढाइदियो। न्यायालयको दिव्य नयनले कहाँ के देख्यो कुन्नी त्यो उसैले जानोस्। तर यति बेला निर्वाचनमा मतपत्र छापिसकिएको अवस्थामा, निर्वाचनको माहौल बढिरहेको अवस्थामा यसरी मतपत्रमा खोट देखाउँदै फैसला आउँदा न्याय निरूपणको तराजुमा ठिकठाक भए पनि व्यवहारिक ढङ्गले ठिक भएन भन्दै वाम गठबन्धनले आपत्ति जनायो। अनि काङ्ग्रेसलाई घेरामा पारेको वाम दलले कतै आफूहरूको योजनामा हमला गर्न खोजिएको त होइन भन्दै प्रश्न पार्न खोज्दै अदालतले भन्दा पनि मतपत्रको बारेमा आफै व्याख्या गर्न अघि सरे सुप्रिमो प्रचण्ड।
अदालत रङसम्म दुईटा मतपत्र छ, यो कुरा एकदम क्लियर होस्। एउटै मतपत्र बनाउन खोजेको भन्ने चाहिँ हुँदै होइन। अनि मैले अझ चाहिँ निर्वाचन आयोगका पदाधिकारीसँग पनि मैले पनि थोरै चर्चा गरेको थिएँ यो प्राविधिक कुरा के हो भनेर। अनि उहाँहरूले अदालतको त्यही पनि दुईटा बनाउने समय पनि छ भने हेर्ने नै छ भनेको हुनाले तपाईँहरूले के गर्नुहुन्छ त भन्दा उहाँहरूले अदालतको आदेशलाई सम्मान गर्दै एउटा चाहिँ विशेषज्ञहरू समेतको कार्यदल बनाएर कार्यदलको सिफारिस अनुसार अब चाहिँ फेरि चाहिँ यो सिट एउटै सिटमा दुईटा मतपत्र राखिएको अवस्थाबाट अर्को गर्न सम्भव छैन।
हो, यो पत्रकार सम्मेलन त्यसै गरिएको होइन। यसको अर्थ र आशय, तरङ्ग र गम्भीरता निकै छ। मुलुकको राजनीति अझै धमिलो बनाएर धमिलो पानीमा माछा मार्न पल्केकाहरूको कतै खेल पनि हुन सक्छ।
सत्ता स्वार्थ र राजनीतिक जोड घटाउका लागि जे पनि हुन सक्छ हाम्रो मुलुकमा। कतै न्यायालयको आडमा निर्वाचनमाथि खेलबाड त हुँदै छैन भन्दै ओली प्रचण्ड झस्किएर यसरी पत्रकार सम्मेलन गरे। यति बेला सत्ताको बागडोर सम्हालेका कङ्ग्रेस सभापति शेरबहादुर देउवालाई वाम गठबन्धनको घेरा जसरी पनि तोड्नु छ, यही बेला सलबलाउँदैछन् नागार्जुनबाट पूर्व श्री 5 अनि मौका छोप्न खोज्दैछन्। अनेक राजनीतिक स्वार्थका लागि चनाको भएर बसेकाहरू कुन शक्तिलाई हात दिँदा तेल आउँछ भनेर विदेशी शक्ति पनि उसै गरी निहाल्दैछन्। एकअर्काको उचितो काटेर कहिले पनि नथाक्ने ओली प्रचण्डलाई पनि एक भएका बेला निर्वाचनमा देखाउँ भन्ने जोस छ। कतिपय दल अहिलेको व्यवस्था र निर्वाचनको विरोधमा विद्रोहको झन्डा उठाइरहेका छन्। राजनीतिक स्वार्थको खेलमा मुलुकलाई प्रयोगशाला बनाउने नेताले सधैँभरि जनताको भाग्य र भविष्यमाथि पनि खेल मात्र खेलेनन्, सधैँ झेल गरिरहे। कतै फेरि निर्वाचन भाँडेर यस्तै यस्तै खेल त हुने होइन। त्यसैले अदालतको यो आदेशले यति बेला तरङ्ग ल्याइदिएको छ नेपाली राजनीतिमा। हो, खुल्ला मञ्चमा विप्लवको गर्जन छ, पूर्व श्री 5को चर्को वाक्यवाणी छ। सम्मानित न्यायालय निर्वाचनको मुखमा न्यायको तराजुमा मतपत्रमा खोट देखाउँछ। यो त बाघ कराउनु र बाख्रो खोरबाट हराउनु जस्तै भएन र। सुप्रिमो प्रचण्डको व्याख्या वा न्यायालयको आदेश कुन सही हो कुन गलत हो त्यो उनीहरू नै जानुन्। तर निर्वाचन सार्न केही दलको लोलीमा बोली मिले झैँ न्यायालयको आदेश आउँदा पक्कै पनि सबैलाई झस्काएको छ। त्यसैले न्यायालयको आदेशप्रति हामीले कुनै आपत्ति जनाएको वा अपमानित गर्न खोजेको होइन, तर शङ्का आशंका उब्जिएको चाहिँ पक्कै नेपाली जनजनले आफ्नो मनबाट फैसला सुनाइरहेका छन्। त्यसैको प्रतिनिधि आवाज हो एमाले अध्यक्ष ओलीले भने झैँ कतै निर्वाचन सार्ने वा निर्वाचन भाँड्ने प्रपञ्च र खेल त भइरहेको छैन। यस्तै यस्तै आशंका पनि देखिन थालेको छ। त्यसैले आशंकालाई लङ्का कटाएर निर्वाचनको वातावरणमा जोडबल गर्न सबै राजनीतिक दलहरू लाग्नु पर्यो। सरकारले पनि निस्वार्थ भएर काम गर्नु पर्यो। राजनीतिक चलखेल र स्वार्थ होइन, मुलुकको राजनीतिक स्थिरता र स्थायित्वको लागि, जनताको भलाइको लागि काम गर्नु पर्यो। फेरि पनि राजनीतिक दाउपेचको खेलले मुलुकप्रति झेल हुनु भएन। जनजनको चाहना यही छ, सबैले बुझ्नु पर्यो। यति बेला छठ पर्वको रौनक छ। नदी तलाउ झक्की झकाउँछन्। आस्था र विश्वास, धार्मिक कर्म र पुण्य आर्जनको लागि छठ पर्व मनाउन भक्तहरूले नदी तलाउ र जलाशयमा पूजाआजा गरिरहेका छन्। तर भक्तहरूको भावनालाई लत्याएर छठ पूजामा कतिपय नदीहरूलाई डम्पिङ साइट बनाइदिँदा भक्तहरूको मनमा ठेस लागेको छ। सधैँ छठमा सिँगारिने नदीमा भक्तहरूको भावनाको उपेक्षा गर्दै सरकारी निकायले नै फोहोर थुपारिदिएको छ। छठमा सधैँ दुलही झैँ सिँगारिने कपिल वस्तुको जमुवार नदीमा नगरपालिकाले फालेको फोहोरले भक्तहरूलाई पारेको मार कसले बुझ्ने? यति बेला छठको रौनकले झप्पकै छोपेको छ। नदी तलाउ झक्की झकाउँछन्, तर मुलुकभर छठ पूजा चल्दै गर्दा कपिलवस्तुमा भने अर्कै फन्डा भएको छ। प्रसङ्ग कपिलवस्तु सदरमुकाम तौलियाको हो। देशभरि छठ पूजा मनाइरहँदा भक्तहरूलाई सरकारी निकायबाट सहयोग भइरहेको छ। कपिलवस्तु नगरपालिकाले भने भक्तहरूको भावनामा खेलबाड गरेको गुनासो आइरहेको छ। अघिल्लो वर्षमा कपिलवस्तु नगरपालिका वडा नम्बर 2 अन्तर्गतको सखरामपुर क्षेत्रको जमुवार नदी वरपर छठ पर्वको रौनक देखिन्थ्यो, तर यति बेला सुनसान र दुर्गन्ध छ। यो वर्ष कपिलवस्तु नगरपालिकाले नदी किनारमा बनाएको डम्पिङ साइटको कारण छठ पूजा प्रभावित मात्र भएको छैन, यस क्षेत्रमा दुर्गन्ध समेत फैलिएको छ। नदी नै प्रदूषित बनाएको छ। नदी किनारमा फोहोर र दुर्गन्ध त छँदैछ, स्थानीयले छठ घाटसम्म पुग्ने गरी बनाएको बाटो समेत मिचिएपछि भक्तजनहरू थप मारमा परेका छन्। छठ पूजाका लागि स्थानीयले सदुपयोग गर्दै आएको धाम अहिले पैसा र पहुँचको आधारमा व्यक्तिको कब्जामा पुगेको छ। त्यसमाथि पनि नगरको फोहोर थुपार्ने डम्पिङ साइट अनि किन नहोस् त स्थानीयलाई समस्या। नेपाल सरकारका पूर्व मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर अल्फात हुसेनले छठ पर्व मनाउने स्थल जाने बाटो मिचेर खेत बनाएको भन्दै स्थानीयले विरोध गरेका छन्। एउटा धार्मिक स्थल जबरजस्ती यसरी कब्जा गरिएको छ, त्यो पनि सरकारका पूर्व कर्मचारीको तर्फबाट, अनि सरकारले पनि उसै गरी जसले गर्छ पाप उसैलाई फलिफाप भने झैँ सघाइरहेको छ। विगतमा स्थानीयको पहलमा लाखौं खर्चिएर पक्की छठ पूजा स्थल बनाएको यो स्थल अहिले अतिक्रमण भइरहँदा कुनै पनि सरकारवाला निकायहरूले हेरेका छैनन्। बरु स्थानीय निकायहरू तैचुप मैचुप जस्तै छन्। एकातिर फोहोरको भण्डारण, अर्कोतिर खोला किनारको अतिक्रमण। यसले त यो क्षेत्रको छठ पूजालाई नै उपेक्षा गरे जस्तो भएन र।
डाक्टर जस्तो मान्छेले पनि त्यो बाटोलाई मिचेर काटेर चाहिँ एउटा साम्प्रदायिक बढाउने जस्तो कुरा गरेर चाहिँ यो बाटोलाई चाहिँ खेतको रूपमा परिणत गर्नुभएको छ।
हुन त स्थानीयले पूजास्थल व्यवस्थापनको लागि भन्दै पटक पटक कपिलवस्तु नगरपालिकासँग अनुनय विनय गरिरहेका छन्, तर भएको छैन सुनाई। आफै खोला किनारमा फोहोर फाल्न डम्पिङ साइट बनाउने नगरपालिकाले स्थानीयको यो कुरा सुन्ने कुरै भएन। अनि बिचरा भक्तजनहरू भक्तिभावमाथि स्थानीय निकाय आफै बाधक बन्यो भनेर न्यायको लागि याचना गरिरहेका छन्। सिंहदरबारको अधिकार गाउँ गाउँसम्म पुग्ने गरेको सरकारी दाबी हुन्छ, तर स्थानीय निकायबाट जनप्रतिनिधिबाटै भक्तहरूको भावनामा यस्तो खेलबाड गरिन्छ। धर्मनिरपेक्ष मुलुकमा पूजापाठमै अवरोध गरिन्छ। यसरी धार्मिक आस्थाको एउटा धाममाथि धावा बोल्ने जनप्रतिनिधिले स्थानीयका बाँकी समस्या कसरी समाधान गर्लान्? यसको उत्तर सिंहदरबारले दिने कि स्थानीय नगरपालिकाले? विगतमा धुमधामका साथ छठ पूजा गरेका भक्तजनहरूमाथि यसरी अन्याय गर्नु त भएन नि। पूजा स्थललाई संरक्षण, सरसफाई गर्ने र व्यवस्थित गर्नुको साटो व्यक्तिले सार्वजनिक जग्गा मिचेर बस्ने, खेत बनाउने अनि पूजा स्थललाई नगरपालिकाले डम्पिङ साइट बनाउने, यो त पवित्र धर्म गर्नेहरूलाई अधर्म गर्ने काम गरेन र नगरपालिकाले। नगरपालिकाको यो कामले स्थानीयको धार्मिक आस्थामा मात्र आघात पुगेको छैन, उनीहरूको विरोध र गुनासो पनि चुलिएको छ। तर सरकारवाला निकायको भने अझै यतातर्फ ध्यान तानिएको छैन।
ओके सुरु। हाम्रो चाहिँ नि यो वर्ष दिनको पर्व छठ पर्व हो। यो पर्व चाहिँ नि सबभन्दा चाहिँ नि हामी शुद्ध र सबभन्दा ठुलो पर्व भनेर हामी मान्छौँ। तर चाहिँ नि दुःख लाग्दो कुरा के छ भने यहाँ चाहिँ नि नगरपालिकाले त्यो आफ्नै लगानीमा त्यहाँ सिँढी पनि बनाएको छ, छठ घाट बनाइदिएको छ। तर त्यहाँ डम्पिङ साइट, त्यहाँ हेर्नुहोस् पुरै डम्पिङ साइट चाहिँ त्यहीँ राखेको छ। एउटा कुरो। अर्को कुरो के भन्दाखेरि यो हाम्रो चाहिँ जाने बाटो जुन थियो एउटा, त्यो बाटो नै एकजना व्यक्तिले चाहिने त्यो खनेर चाहिने त्यो खेत बनाइलिएछ। हामी कताबाट जाने? हामी भक्तालु मान्छे हो, भक्त हामी 20औं 25औं वर्षदेखि यो छठ पर्व मनाइरहेछौँ। तर आज चाहिने हामीलाई बहुत दुःख लाग्यो।
अघिल्लो वर्ष मात्र कपिलवस्तु नगरपालिकाले लाखौं रुपैयाँ खर्च गरेर बनाइदिएको पक्की पूजा स्थल यति बेला बेकामै बनेको छ। नजिकै फोहोर मैलोको डङ्गुर नगरपालिकाले नै यसरी स्थानीयको धार्मिक आस्था र अधिकारमाथि अङ्कुश लगाइरहेको छ। यो कतिको जायज हो त? स्थानीयलाई जवाफ दिनुपर्छ कि पर्दैन? नगरपालिका हाँक्नेहरूले छठ लगायतका सबै चाडबाडलाई उत्तिकै समान महत्त्व र स्थान दिन्छु भन्नेहरूका लागि यो त अति भएन र भयो नि, होइन र? दर्शकवृन्द, अफ the बिटको व्यङ्ग्यात्मक, यथार्थपरक एवं तीखो प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौँ। यदि तपाईँको कुनै सुझाव, सल्लाह र गुनासो छन् भने हाम्रो टेलिफोन नम्बर 0142272222 मा फोन गरेर आफ्ना सुझाव, सल्लाह र गुनासा राख्न सक्नुहुन्छ। हवस् त, अफ the बिटको यही बिटमा रौँ, तपाईँ हाम्रो भेटघाट हुनेछ अफ the बिटमै। नमस्कार।